नेपाली युवा टोली घरेलु मैदान र घरेलु समर्थकका बीच च्याम्पियन हुन सकेन। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा भएको साफ यु-20 च्याम्पियनसिप फुटबलको फाइनल खेलमा बंगलादेश सामु निरीह साबित भयो। एन्फा कम्प्लेक्सको मैदानमा नेपालले बंगलादेशसँग 4-1 गोलको लज्जास्पद हार बेहोर्दा सर्वाधिक 3 पटक च्याम्पियन बन्ने अवसर गुमायो। बंगलादेशले नेपाली टोलीलाई स्तब्ध पार्दै पहिलो पटक यु-20 साफ च्याम्पियनसिपको उपाधि चुम्न सफल भयो। बंगलादेशको जितमा 10 नम्बर जर्सीका स्ट्राइकर मिराजुल इस्लाम नायक बने। मिराजुलले 2 तथा रग्बी हुसेन र अहमेद नोभनाले समान 1 गोल गर्दा इतिहास रच्न सफल भयो। नेपालका लागि समीर तामाङले सान्त्वना गोल फर्काउनु बाहेक केही लागेन। बंगलादेशले खेलको पहिलो हाफको अन्त्यतिर अग्रता लिएको थियो। नेपाली डिफेन्डर राम थापाले खराब ट्याकल गर्दै मिराजुललाई पेनाल्टी बक्स बाहिर लडाएका थिए। प्राप्त फ्रिकिकमा मिराजुल चुकेनन्। पहिलो बार च्याप्दै प्रहार गरेको बल बारमा लागेर गोलमा परिणत भयो। त्यसपछि नेपाली टोलीले दबाव महसुस गर्दा 55औं मिनेटमा अर्को गोल खायो। इस्लाम सकिबले दिएको हुक बललाई राजीव हुसेनले हेडिङ गरेका थिए, तर गोलकिपर जियारत शेख बिट हुँदा गोल लाइन नजिक रहेका मिराजुलले हेडिङ मार्फत बललाई जाली छुमाए। प्रतियोगितामा उनले चौथो गोल गरेसँगै सर्वाधिक गोलकर्ता समेत बने। साथै मिराजुल प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी समेत बने। 71औं मिनेटमा रग्बी हुसेनले बंगलादेशका लागि तेस्रो गोल गरे। मिराजुलले बक्सबाट दिएको बललाई लामो सट प्रहार गर्दै गोल गरे। त्यसको 10 मिनेटपछि समीरले गोल गर्दै खेल 3-1 अवस्थामा पुग्दा खेलमा फर्किने आशा नेपालले जगाएको थियो। त्यसपछि अतिरिक्त समयको छैटौं मिनेटमा नोभाले गोल गर्दै बंगलादेशको शानदार जित दर्ता गराए। प्रतियोगिताको उत्कृष्ट गोलकिपर बंगलादेशी गोलकिपर बनेका छन्। उनले सेमिफाइनलमा भारत विरुद्ध उत्कृष्ट पेनाल्टी बचाउ गर्दै बंगलादेशलाई फाइनल यात्रा तय गराएका थिए। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेको नेपाली टोली फाइनलमा निरीह बन्न पुगेको हो। समचरणको खेलमा 2-1 गोल अन्तरले बंगलादेशलाई पराजित गरेको नेपालले फाइनलमा बिर्सिन लायक प्रदर्शन गर्यो। खेलको सुरुवातमा राम्रो प्रदर्शन गरे पनि एक गोल खाँदा नेपाली टोली दबाव महसुस गरेको थियो, जुन हारको प्रमुख कारण बन्यो। घरेलु मैदानमा सम्हालिन नसक्नु हारको अर्को कारण हो। साथै नेपालले पुरानै लयको खेल पस्कियो, जबकि बंगलादेशी खेलाडीले ट्याक्टिकल खेल पस्केका थिए। उमेर समूहको यस प्रतियोगितामा भारतले सर्वाधिक 3 पटक उपाधि जितेको छ। नेपालले भारतसँगको च्याम्पियनको हिसाब किताब बराबरी बनाउने अवसर गुमाएको हो। हारपछि नेपाली खेलाडीहरू मैदानमा सम्हालिन सकेका थिएनन्। मुखमै आएको सुनौलो अवसर गुमाएका नेपाली युवा खेलाडीले गहभरी आँसु समेत निकालेका थिए। नेपाली फुटबलका भविष्यका रूपमा रहेका युवा खेलाडीले उत्कृष्ट प्रदर्शन गरेर राष्ट्रिय टोलीको ढोका भने ढकढकाएका छन्।